तपाई दोस्रो बजारमा कुनै पनि कम्पनीको सेयर कसरी छनौट गर्नुहुन्छ? पक्कै पनि जुन कम्पनीले बढी प्रतिफल दिन्छ त्यो कम्पनी नै तपाईको रोजाइमा पर्छ। साधारणतया प्रतिफलका दुईवटा प्रकारहरू रहेका हुन्छन्। पहिलो, कम्पनीले प्रत्येक वर्ष लाभांश मार्फत दिने प्रतिफल अनि दोस्रो भनेको चाहिँ सेकेन्डरी मार्केटमा सर्ट टर्म कारोबार गर्दा हुने प्रतिफल। सेयर लगानीकर्ताका लागि पहिलो रोजाइको कम्पनीले प्रत्येक वर्ष दिने लाभांश, किनभने बढी लाभांश दिने कम्पनीमा लगानी गरेर ढुक्कले बस्ने हो भने बोनस सेयर र क्यास डिभिडेन्ड मार्फत आफ्नो स्वामित्व र सम्पत्ति पनि बढिरहन्छ अनि वर्षेनी नगद लाभांश पनि आइरहन्छ। वास्तविक प्रतिफल पनि यही नै हो। दोस्रो बजारमा कारोबार गरेर कमाउनका लागि हामीले धेरै जोखिम लिनुपर्ने हुन्छ अनि त्यसैले तपाई हामी जोसुकैले पनि सेयर किन्नुभन्दा अगाडि त्यो कम्पनीको लाभांशको इतिहास अनि भावी सम्भावनाको बारेमा अध्ययन तथा विश्लेषण गर्नुपर्ने हुन्छ। कुनै पनि सूचीकृत कम्पनीले आफ्नो वित्तीय विवरण सार्वजनिक गर्दा हामी सबैको ध्यान नाफातिर नै जाने गर्दछ, किनभने कम्पनीले जति धेरै नाफा कमायो तपाई हामी लगानीकर्ताहरूले पनि त्यति नै धेरै लाभांश चाहिँ प्राप्त गर्ने गर्दछौँ। आजको यो भिडियोमा हामीले हजुरहरूलाई गत आर्थिक वर्षको मुनाफाबाट आफ्ना सेयरधनीहरूलाई सबैभन्दा धेरै लाभांश घोषणा गर्न सक्ने कमर्सियल ब्याङ्क अथवा वाणिज्य ब्याङ्कहरूको बारेमा जानकारी दिन गइरहेका छौँ। ब्याङ्कहरूले आर्थिक वर्ष 2078-79 को सञ्चित मुनाफाबाट आफ्ना सेयरधनीहरूलाई लाभांश प्रस्ताव गर्ने क्रम जारी रहेको छ। सञ्चालनमा रहेका 26वटा वाणिज्य ब्याङ्कमध्ये 13 वाणिज्य ब्याङ्कले आफ्ना सेयरधनीहरूलाई लाभांश प्रस्ताव गरिसकेका छन् भने बाँकी आधा कमर्सियल ब्याङ्कले अझै पनि लाभांश प्रस्ताव गर्न बाँकी रहेको छ। गत आर्थिक वर्षको अन्त्यसम्ममा ब्याङ्कहरूले आफ्नो सञ्चित मुनाफाबाट केही अंश वितरण योग्य मुनाफामा छुट्याएका थिए र सोही रिपोर्ट तथा वितरण योग्य मुनाफाको आधारमा कुन ब्याङ्कले कतिसम्म लाभांश वितरण गर्न सक्छ भन्ने एउटा जानकारी चाहिँ तयार पारेका छौँ र क्रमशः अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र सुरुमा चाहिँ सनराइज ब्याङ्कबाट सुरु गर्न चाहे। सनराइज ब्याङ्कले 2.53% लाभांश दिने क्षमता राखेको छ। अहिले ब्याङ्कको लाभांश दिने क्षमता वाणिज्य ब्याङ्कहरूमध्ये सबैभन्दा कम रहेको छ अनि ब्याङ्कको चुक्ता पुँजी 10 अर्ब 11 करोड 88 लाख 92 हजार रुपैयाँ रहेको छ। वितरण योग्य नाफा 25 करोड 61 लाख 16 हजार रुपैयाँ रहेको छ भने यसका आधारमा ब्याङ्कले सो लाभांश चाहिँ दिन सक्नेछ। त्यसैगरी अर्को नम्बरमा लक्ष्मी ब्याङ्क रहेको छ। लक्ष्मी ब्याङ्कले 10.87% लाभांश दिन सक्ने क्षमता राखेको छ। गत आर्थिक वर्षको मुनाफाबाट ब्याङ्कले आफ्ना सेयरधनीहरूलाई सो लाभांश वितरण गर्न सक्नेछ भने गत आर्थिक वर्षको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार ब्याङ्कको चुक्ता पुँजी 11 अर्ब 55 करोड 13 लाख 45 हजार रुपैयाँ रहेको छ भने वितरण योग्य नाफा 1 अर्ब 25 करोड 52 लाख र 1 हजार रुपैयाँ रहेको छ। यसैको आधारमा ब्याङ्कले सो लाभांश चाहिँ दिन सक्ने सम्भावना देखिएको छ। त्यसैगरी अर्को नम्बरमा सिभिल ब्याङ्क रहेको छ। यस वर्षका लागि सिभिल ब्याङ्क 11.09% लाभांश दिन सक्ने क्षमता राखेको छ। गत आर्थिक वर्षको चौथो त्रैमासिक वित्तीय विवरणका आधारमा ब्याङ्कले आफ्ना सेयरधनीहरूलाई उक्त लाभांश दिन सक्ने क्षमता राख्दछ। गत आर्थिक वर्षको वित्तीय रिपोर्ट अनुसार ब्याङ्कको चुक्ता पुँजी 9 अर्ब 7 करोड 58 लाख 44 हजार रुपैयाँ र वितरण योग्य नाफा 1 अर्ब 63 लाख 9 हजार रुपैयाँ रहेको छ र सोही आधारमा ब्याङ्कले सेयरधनीहरूलाई 11.09% लाभांश दिन सक्नेछ। त्यसैगरी अर्को नम्बरमा प्राइम कमर्सियल ब्याङ्क रहेको छ। प्राइम कमर्सियल ब्याङ्कले यस वर्षका लागि आफ्ना सेयरधनीहरूलाई 12.58% लाभांश दिन सक्नेछ भने गत आर्थिक वर्षको चौथो त्रैमासिक वित्तीय रिपोर्टको आधारमा सो लाभांश वितरण गर्न सक्ने क्षमता राखेको छ। गत आर्थिक वर्षमा ब्याङ्कको चुक्ता पुँजी 18 अर्ब 65 करोड 63 लाख 22 हजार रुपैयाँ र वितरण योग्य नाफा 2 अर्ब 34 करोड 64 लाख 4 हजार रुपैयाँ रहेको छ।
त्यसैगरी अर्को नम्बरमा माछापुच्छ्रे ब्याङ्क रहेको छ। माछापुच्छ्रे ब्याङ्कले 12.95% लाभांश दिने क्षमता बनाएको छ र गत आर्थिक वर्षको चौथो त्रैमासिक वित्तीय रिपोर्टको आधारमा ब्याङ्कले यस वर्षको लागि सो लाभांश वितरण गर्न सक्ने क्षमता राखेको छ। गत आर्थिक वर्षको चौथो त्रैमासमा ब्याङ्कको चुक्ता पुँजी 10 अर्ब 25 करोड 71 लाख 55 हजार र त्यसैगरी वितरण योग्य नाफा 1 अर्ब 32 करोड 84 लाख 5 हजार रुपैयाँ रहेको छ। भने अर्को कम्पनीको रूपमा चाहिँ हामीले एनएमबी ब्याङ्कलाई हेर्न सकिन्छ। अब्बल मानिने एनएमबी ब्याङ्कले गत आर्थिक वर्षको मुनाफाबाट आफ्ना सेयर लगानीकर्ताहरूको लागि 13.03% लाभांश वितरण गर्न सक्नेछ भने गत आर्थिक वर्षको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार यस वर्षको लागि सो लाभांश दिन सक्ने क्षमता चाहिँ यसले बनाएको छ। वित्तीय विवरण अनुसार आर्थिक वर्षको चुक्ता पुँजी 18 अर्ब 36 करोड 67 लाख 6 हजार रुपैयाँ रहेको छ भने वितरण योग्य मुनाफा 2 अर्ब 39 करोड 24 लाख 10 हजार रुपैयाँ रहेको छ अनि यसैको आधारमा चाहिँ ब्याङ्कले उक्त लाभांश वितरण गर्न सक्ने क्षमता गराएको छ। त्यसैगरी अर्को कम्पनीको रूपमा सिद्धार्थ ब्याङ्कलाई लिन सकिन्छ। सिद्धार्थ ब्याङ्कको लाभांश क्षमता 16.82% रहेको छ भने गत आर्थिक वर्षको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार ब्याङ्कको चुक्ता पुँजी वितरण योग्य नाफाको आधारमा उक्त लाभांश दिन सक्ने क्षमता देखिएको हो। ब्याङ्कको चुक्ता पुँजी 12 अर्ब 52 करोड 44 लाख 26 हजार रुपैयाँ र त्यसैगरी वितरण योग्य नाफा 2 अर्ब 10 करोड 68 लाख 10 हजार रुपैयाँ रहेको छ। त्यसैगरी अर्को कम्पनीको रूपमा हामीले हिमालयन ब्याङ्कलाई लिन सकिन्छ। हिमालयन ब्याङ्कले यस वर्षका लागि 20.62% लाभांश दिन सक्ने क्षमता राख्दछ। गत आर्थिक वर्षको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार ब्याङ्कको चुक्ता पुँजी 12 अर्ब 96 करोड 87 लाख 25 हजार रुपैयाँ र वितरण योग्य नाफा 2 अर्ब 66 करोड 15 लाख 92 हजार रुपैयाँ रहेको छ। यसको आधारमा ब्याङ्कले सो लाभांश दिन सक्ने क्षमता चाहिँ देखिएको हो। त्यसैगरी अर्को कम्पनीको रूपमा हामीले नेपाल ब्याङ्कलाई लिन सकिन्छ। नेपाल ब्याङ्कले गत आर्थिक वर्षको मुनाफाबाट 24.74% लाभांश वितरण गर्ने क्षमता राख्दछ। ब्याङ्कको गत आर्थिक वर्षको चौथो वित्तीय विवरणले यस्तो देखाएको छ। ब्याङ्कको चुक्ता पुँजी 14 अर्ब 40 करोड 59 लाख 4 हजार रुपैयाँ रहेको छ भने वितरण योग्य नाफा पनि 1 अर्ब 54 करोड 66 लाख 84 हजार रुपैयाँ रहेको छ। अनि चुक्ता पुँजी र वितरण योग्य नाफाको आधारमा ब्याङ्कले यस वर्ष आफ्ना शेयरधनीहरूलाई 24.74% लाभांश दिन सक्ने क्षमता चाहिँ राखेको छ। त्यसैगरी अर्को कम्पनीको रूपमा हामीले नबिल ब्याङ्कलाई लिन सकिन्छ। नबिल ब्याङ्कले यस वर्ष आफ्ना शेयरधनीहरूलाई उच्च प्रतिफल वितरण गर्न सक्ने सम्भावना देखिएको छ। ब्याङ्कको गत आर्थिक वर्षको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार यस वर्ष 39.94% लाभांश वितरण गर्न सक्ने क्षमता राख्दछ अनि ब्याङ्कको गत आर्थिक वर्षको चौथो त्रैमासमा वितरण योग्य मुनाफा 9 अर्ब 12 करोड 1 लाख रुपैयाँ रहेको छ भने ब्याङ्कको चुक्ता पुँजी 22 अर्ब 83 करोड 29 लाख 9 हजार रुपैयाँ रहेको छ, जसको आधारमा ब्याङ्कले सो लाभांश दिन सक्ने क्षमता चाहिँ गराएको छ। त्यसैगरी अर्को कम्पनीको रूपमा कृषि विकास ब्याङ्कलाई लिन सकिन्छ। यो कृषि विकास ब्याङ्कले यस वर्ष आफ्ना शेयरधनीहरूलाई 29.63% लाभांश दिन सक्ने क्षमता गराएको छ अनि कम्पनीको गत आर्थिक वर्षको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार चुक्ता पुँजी 13 अर्ब 18 करोड 79 लाख 15 हजार रुपैयाँ रहेको छ अनि ब्याङ्कको वितरण योग्य नाफा भने 3 अर्ब 90 करोड 69 लाख 90 हजार रुपैयाँ रहेको छ। यसका आधारमा नै ब्याङ्कले सो लाभांश चाहिँ दिन सक्ने क्षमता राख्दछ। त्यसैगरी अर्को कम्पनीको रूपमा हामीले एनआइसी एसिया ब्याङ्कलाई लिन सकिन्छ। एनआइसी एसिया ब्याङ्कले गत आर्थिक वर्षको मुनाफाबाट आफ्ना शेयरधनीहरूलाई 33.26% लाभांश दिन सक्ने क्षमता राख्दछ र गत आर्थिक वर्षको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार ब्याङ्कले उक्त लाभांश दिन सक्नेछ भने गत आर्थिक वर्षको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार ब्याङ्कको चुक्ता पुँजी 11 अर्ब 56 करोड 40 लाख 5 हजार रुपैयाँ रहेको छ भने ब्याङ्कको वितरण योग्य मुनाफा 2 अर्ब 24 करोड 64 लाख 38 हजार रुपैयाँ रहेको छ। यसको आधारमा ब्याङ्कले यस वर्षका लागि आफ्ना शेयरधनीहरूलाई अधिकतम 33.26% लाभांश दिन सक्ने क्षमता चाहिँ राख्दछ।
विगतमा केही बैंकले दिएको लाभांशलाई आधार मान्दा केही बैंकहरूले क्षमता हुँदाहुँदै पनि लगानीकर्ताहरूलाई कम मात्र लाभांश दिने गरेका छन्। राष्ट्र बैंकले वाणिज्य बैंकहरूको वित्तीय विवरणमा कडाई गरेसँगै बैंकहरूले प्रोभिजनमा रकम धेरै छुट्याएको कारण पनि बोनस सेयरभन्दा बढी नगद लाभांशमा चाहिँ फोकस गरेको देखिएको छ। अनि नेपाल राष्ट्र बैंकको एकीकृत निर्देशन अनुसार बैंक तथा वित्तीय संस्थाहरूले आर्थिक वर्ष सकिएको 3 महिनाभित्र लाभांश घोषणा गरिसक्नुपर्नेछ। तर वाणिज्य बैंकहरूले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीहरूका लागि लाभांश वितरणमा ढिलाइ गरिरहेको छ। अनि आधा वाणिज्य बैंकले लाभांश घोषणा गरिसकेका छन्, जसमा अधिकांश बैंकले बोनसभन्दा नगदमा बढी जोड दिएको देखिएको छ। सम्म धेरै कम्पनीहरूले क्यास र बोनस दुवैलाई मिक्स गरेर दिने सम्भावना देखिएको छ। अब त्यसैको आधारमा सर्वाधिक बोनस अथवा क्यास दिन सक्ने कम्पनीहरू चाहिँ तपाईहरुले छानेर लगानी गर्नुभयो भने राम्रो रिटर्न चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। अहिलेको अवस्थामा बजार घट्दो क्रममा रहेको छ, तल्लो बिन्दुमा रहेको छ र यो बेलामा लङ टर्मको लागि हामीले यिनी कम्पनीहरूमध्ये अधिकतम लाभांश दिन सक्ने क्षमता भएका 3-4 वटा मात्रै कमर्सियल बैंकहरू खरिद गरेर राख्न सकिन्छ भने पनि आगामी 2-4 वर्षमा हामीले राम्रो रिटर्न चाहिँ प्राप्त गर्न सकिनेछ। अन्तिममा यही भिडियोलाई मात्रै आधार मानेर सेयर खरिद बिक्री नगरिदिनु होला। आफूले पनि अध्ययन गर्नुहोस्, किनकि सेयर बजार भनेको एकदमै जोखिम भएको ठाउँ हो। त्यस कारणले गर्दा आफूले पनि राम्रोसँग अध्ययन गरेर मात्रै लगानी चाहिँ गर्नुहोला है त। आजको लागि भिडियो यति नै रहेको थियो। आजको यो विषयवस्तुमा आधारित भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी दिनमा यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुभएको छैन भने एक लाइक पनि गरिदिनु होला है त। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै।